प्रारम्भिक चरणभन्दा व्यापक रूपमा संस्थागत क्षमता अभिवृद्धि र सेवा सुविधामा वृद्धि भए तापनि सहकारी सिद्धान्त, मूल्य र मान्यताहरूलाई अझै प्रभावकारी र समन्वयकारी ढङ्गले सम्बोधन गर्न पर्याप्त मात्रामा सकिरहेका छैनौँ। अबको हाम्रो यात्रा मूलत उत्पादन, प्रशोधन, बजारीकरण र सहकारी मोडलमा कृषि उद्यम गर्दै सबै सदस्यहरूलाई आत्मनिर्भर बनाउने, आय आर्जनमुखी बनाउने साथै गुणस्तरीय सेवा उपभोग गर्न पाउने बनाउने अबको हाम्रो सहकारीको लक्ष्य हो। सहकारीको लगानीको प्रतिफल केवल लाभांशको प्रतिशतमा मात्र हेरिनु सहकारी आन्दोलनको मर्म विपरीत हुने हुँदा गुणस्तरीय सेवालाई जोड दिँदै विषयगत क्षेत्र समान रहेका हाम्रा अन्य छिमेकी र मितेरी एउटै भूगोलमा रहेका अन्य सहकारीहरूसँग एकीकरण गरी बहुआयामिक विराट कृषि सहकारीको आवश्यकता हाम्रो भूगोलमा रहेको हाम्रो ठम्याइ छ, जसबाट व्यापक पुँजी अभिवृद्धि हुन गई संस्थाको आकार र गुणस्तरीय सेवा समेत विस्तार गर्न सकिने हुँदा त्यसतर्फ आवश्यक कदम चाल्न यस सभाले गृह कार्यका लागि मार्ग प्रशस्त गरोस् भन्ने अपेक्षा समेत व्यक्त गर्दछु। स्मरण रहोस्, नेपाल सरकारको प्रचलित कानुनले समेत सो कार्य गर्न गराउन प्रोत्साहन र अनिवार्य शर्तहरू समेत ऐनमा नै बाध्यकारी रूपमा व्यवस्था गरेको बेहोरा सबैमा अवगत समेत गराउँदछु। गुन्द्री चकटीदेखि सुरुवात गरिएको हाम्रो सहकारी यात्रा आज 14 वर्षमा आइपुग्दा सुव्यवस्थित हुँदै आफ्नै स्वामित्वको सहकारी भवन निर्माण गर्न, कृषि उपज सङ्कलन केन्द्र प्रदेश सरकारको सशर्त अनुदानमा निर्मित गर्न, दुग्ध सङ्कलन केन्द्र स्थापना गर्न, तोरी मिल स्थापना गर्न, यी सब चाहन्चुने संस्थागत विकास हुँदै होइन। यद्यपि सहकारीको लगानीको प्रतिफल विगतमा भन्दा कम हुँदै जाँदा जुवाघरको दाउमा लगाएको जस्तो बेला बखत सेयर सदस्यहरूको गैर जिम्मेवार अभिव्यक्ति आउँदा सहकारीको मनोभावना नबुझ्नेहरूप्रति भने दया लागेर आउँछ। एउटा मान्छेको जीवनमा 12-14 वर्ष निरन्तर एउटै कर्म र अभियानमा जोडिनु पनि उदेक र टिट लाग्दो हुँदो रहेछ। त्यसो हुँदा नयाँ नयाँ सोच विचार र मार्ग चित्राउने सेयर सदस्यज्यूहरूलाई आगामी वर्ष हुने आसन्न 15औं वार्षिक साधारण सभा तथा अधिवेशन 2083मा नयाँ नेतृत्वको लागि जिम्मेवारी वहन गर्ने गरी तयार रहनु हुन आग्रह गर्दै यो अभियान र कर्मलाई पुस्तान्तरण गर्ने सोच रहेको बेहोरा सम्मानित सभा समक्ष पेश गर्दै वार्षिक प्रतिवेदन सविस्तार पेश गर्ने अनुमति चाहन्छु। संस्थागत विवरण एवं गतिविधिहरू। आदरणीय सेयर धनी महानुभावहरू, यस संस्थामा हाल सेयर सदस्य संख्या 734 जना रहेका छन्, जसमध्ये अनुपातिक हिसाबमा अधिकतम लगानी गर्नेहरू 386 रहेका छन्। अब 2081-82 को बागमती प्रदेश सरकारको सशर्त हस्तान्तरित कार्यक्रम अन्तर्गत कृषि उपज सङ्कलन केन्द्र निर्माणको लागि विद्युत नगरपालिकाद्वारा आह्वान गरिएको सार्वजनिक प्रस्तावनामा हाम्रो संस्थाले प्रस्ताव पेश गरी रु 12,21,473.05 बराबरको 3 कोटे ट्रस्ट भवन कृषि उपज सङ्कलन केन्द्र निर्माण गर्ने आयोजना प्राप्त गरेको र उक्त निर्माण कार्य सम्पन्न समेत गरियो। यस कार्य सम्पादन गर्न गराउन विशेष भूमिका निभाउनुहुने विद्युत 5 का वडा अध्यक्ष श्री रिनाथ नेउपानेज्यू र विद्युत नगरपालिकाका प्रमुख उपप्रमुख समेतलाई हाम्रो यस संस्था हार्दिक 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 आभार प्रकट गर्दछौँ। हालै यस भवनको एक कोठामा आधुनिक प्रविधिको केयर मिल सञ्चालनमा ल्याइएको छ। यस संस्थाद्वारा सञ्चालित दुग्ध सङ्कलन केन्द्रलाई सिलिङ भ्याट अत्यावश्यक परेको हुँदा सोको खरिद प्रचलित नियमअनुसार गरी प्रयोगमा ल्याइएको बेहोरा सबैलाई जानकारी गराउँदछु। विगतमा हाम्रो संस्थाले सङ्कलित दुध काठमाडौँसम्म पुर्याउन व्यापारीहरू मार्फत बिक्री वितरण गरिएको र निज व्यापारीकै चिलिङ भ्याट प्रयोगमा ल्याइएकोमा हाल हाम्रो सङ्कलित दुध स्थानीय बजारमा नै बिक्री वितरण गर्दै आएको र आफ्नै चिलिङ भ्याटमा सङ्कलन गर्दै आएका छौँ, जसबाट डेरीको नाफादर पहिलेभन्दा बढेको पाइएको छ। डेरीको व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउन बजारीकरणका कार्यहरू उत्पादनमा विविधीकरण गरी पहिलेभन्दा फरक ढङ्गले सेवा दिने कोसिस गरिँदै आएका छौँ। पनिर दौनी उत्पादनको थालनी गरेका छौँ। यसै वर्षको गर्मी महिनादेखि अत्याधुनिक ढङ्गले मोही उत्पादन गर्ने लक्ष्य समेत लिएका छौँ। यस वर्षको बडा दसैँ अगावै शुद्ध र गुणस्तरीय भुटन, निरोगिता र दीर्घ जीवन भन्ने सदस्यहरूको स्वास्थ्यलाई ध्यानमा राखी तोरी मिल स्थापना गरिएको कुरा सबैमा जग जाहेर नै रहेको छ। हाल यस संस्थाले विगतमा आर्थिक कारोबार गर्न प्रयोग गरिएको सफ्टवेयरलाई प्रतिस्थापन गरी नयाँ अझै विश्वसनीय र भरपर्दो अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूले समेत प्रयोगमा ल्याइएको ई ब्याङ्कर नामको सफ्टवेयर प्रयोगमा ल्याउने काम यसै आबबाट सुरु गरिएको र जसबाट हामीले अब छिट्टै आफ्नै सहकारीको लोगोबाट मोबाइल ब्याङ्किङ सेवा समेत प्रदान गर्ने लक्ष्य राखेका छौँ। अभावकै बीच भए पनि रासायनिक मल लगायत अन्य तत्त्व बिक्री वितरण गर्दै आएको छ। मकै छोडाउने मेसिन जीर्ण भएको हुँदा उपभोगमा समस्या आइपरेको छ। कर्मचारीहरूको हकहितलाई ध्यानमा राखी यसै अवधिदेखि सामाजिक सुरक्षा कार्यक्रममा समेत प्रविष्ट गरिएको छ। अक्कलादेवी कृषि सहकारी संस्था लिमिटेडको सम्पत्ति शुद्धिकरण व्यवहार सम्बन्धी कार्यविधि 2082 निर्माणको प्रक्रिया ढिलासुस्ती भइरहेकोमा यो अनिवार्य कार्यविधि निर्माण गरी यसै साधारण सभा समक्ष व्यापक अध्ययन गरी पारित गर्नुहुन समेत पेश गरेका छौँ। सामाजिक उत्तरदायित्व वहन गर्ने क्रममा हाम्रा सदस्य एवं कार्यक्षेत्रभित्रका खास खास वर्गहरूलाई बेला बखतमा आर्थिक सहयोग पनि गरिँदै आएको छ। भावी योजना तथा कार्यक्रमहरूमा सेयर पुँजी एवं निक्षेप सङ्कलन वृद्धि गर्न विशेष र ठोस कार्यक्रम ल्याइने, एकीकरणको लागि पहल कदमी गर्ने, कृषकहरूको हक हितहरूलाई ध्यानमा राखी नियामक निकाय तथा अन्य सरकारी संस्थाहरू समक्ष आवश्यक समन्वय गर्ने, संस्थाहरूलाई अध्ययन अवलोकन, सदस्यहरूलाई अध्ययन अवलोकन, भ्रमण तथा पुनर्ताजगी कार्यक्रममा सहभागी गराउने, सहकारी शिक्षामा विशेष जोड दिने, सामूहिक बिमा कार्यक्रममा जोड्ने, जग्गा लिजमा लिई केराखेती एवं माछा पालन आदिको सम्भाव्यता अध्ययन गरी लगानी समेत गर्ने, दुना टपरी, धूपबत्ती जस्ता दैनिक र सामाजिक जीवनमा आवश्यक पर्ने सामग्रीहरूको उत्पादनमा सहकारी लगानी गरी महिला मैत्री उद्यमशीलता विकासमा ठोस कार्यक्रम ल्याउने, बट्टा पिपट्टा जस्ता नयाँ स्थानमा सेवा केन्द्र समेत स्थापना गर्ने लक्ष्य राखेका छौँ। अन्तमा हाम्रो यस सहकारी तपाईँहरूको व्यापक उपस्थिति, चिन्ता, चासो र सहभागिताकै कारण आज जुन स्थानमा छ त्यो गर्व गर्न लायकै अवस्थामा रहेको छ। समग्र नगरमा, जिल्लामा हाम्रो उपस्थिति पुँजीको आधारमा, सेयर सदस्यको आधारमा वा भौतिक सम्पत्तिको हिसाबमा अझै नगण्य स्थानमा होला। अपितु सहकारीको मूल्य मान्यता र सिद्धान्तको कसीमा भने अग्रस्थानमै रहेको हाम्रो कर्मले नै पुष्टि गरेको छ। अतः सहकारीहरूमा पनि कृषि सहकारीहरूले पैसा रोपेर पैसा नै फलाउने धन्दाबाट माथि उठ्नुपर्छ भन्ने भन्दा पनि सेवा रोपेर पैसा उत्पादन गर्नुपर्छ भन्ने उच्च महत्वाकांक्षाको साथ हामीले यस संस्थालाई त्यस दिशामा विगतको साधारण सभादेखि नै सभाकै म्यान्डेट र नेपाल सरकार र सहकारीको अक्षरशः सिद्धान्त बमोजिम नै अघि बढाइरहेका छौँ। भलै यस दिशामा संस्थालाई डोर्याउने कार्य आफैमा फलामको चिउरा चपाउनु सरह नै चुनौतीपूर्ण छँदैछ, तर हाम्रो गन्तव्य समाजवाद मोडेलको सहकारी नै हो। यति भन्दै यस प्रतिवेदन उप घनीभूत छलफल गरी आवश्यक परे संशोधन सहित नभए हुबहु पारित गर्नु न समस्त सेयर सदस्यज्यूहरूमा हार्दिक अपिल गर्दै आवश्यक सल्लाह सुझावको अपेक्षासहित बिदा हुन्छु। हस्त धन्यवाद। जय सहकारी।